दाइ हजुर यति पपुलर हुनुहुन्छ, यति लेजेन्डरी सिङ्गर हुनुहुन्छ, तर तपाईँको सोसियल मिडियाहरू हेऱ्यो, तपाईँलाई पछ्याइरह्यो भने तपाईँ यति सादगी, यति सरल, गाउँतिर जानुहुन्छ, खेततिर काम गरेको, मकै भटमास खाएको, गोठतिरै बसिरहेको, त्यो कसरी दाइ, त्यो कसरी त्यो सादगीपन कसरी सम्भव छ?
भाइ जिन्दगी के नै रहेछ र, जिन्दगीमा सबै चिज भोगियो, सबै चिज देखियो होइन। म अहिले 58 वर्ष लागेँ। म कहिले पनि स्टार हुने कोसिस गरिनँ भाइ। स्टार नहुँदाखेरि जिन्दगी सहज भयो।
है दाइ, नेपालीमा एउटा भनाइ छ कि फलेको हाँगो नझुकेको कहाँ छ र। तपाईँ यति लटरम्म फलेको रुख हुनुहुन्छ, तैपनि झुकेर यति सादगीपन देखाइरहनु भएको छ। तपाईँको यो सादगीपनले म जस्ता थुप्रै युवा पिँढीलाई प्रेरित गरेको छ। र हेलो साथीहरू, मैले यति बेला नेपाली सङ्गीतका जिउँदो नक्षत्रलाई भेटेको छु, अमृत गुरुङ। नेपथ्य ब्यान्डको सिङ्गर मात्रै होइन कि सिङ्गो नेपथ्यलाई नै एउटा जीवन दिइरहनु भएको छ अमृत गुरुङले। र उहाँहरू यति बेला अस्ट्रेलियाको साङ्गीतिक टुरमा हुनुहुन्छ। के जादु छ दाइ तपाईँहरूसँग, के जादु छ, के म्याजिक गरिदिनुहुन्छ?
जादुभन्दा पनि धेरै वर्षदेखिको एउटा मेहनत र कोसिस भनौँ न। हामीले विभिन्न कालखण्डमा आफ्नो साथीभाइहरू मिलेर धेरै किसिमको गीतहरू गऱ्यौँ। गीत सङ्गीतहरू गर्ने क्रममा चाहिँ एउटै कुरा हामीले गरेको के भन्दाखेरि नेपालीपन भएको गीत गर्नुपर्छ। नेपाली गीत हामीले गऱ्यौँ भने, नेपाली भाषाको गीत, नेपाली लयको गीत, नेपाली धुनको गीत गऱ्यौँ भने सायद अरू मान्छेले पनि सुन्छन् कि संसारमा भएका मान्छेले पनि लागेर त्यो गरेको।
अब कपाल पनि दाइको त सेतै फुलिसक्यो, 35 वर्षदेखि सङ्गीतमा हुनुहुन्छ। अनि त्यो बेलामा रेकर्ड भएको गानाहरू अहिलेको जेन्जी पुस्ता जुन छ नि, टिनेजसम्म चाहिँ उठ्यो बस्यो गर्दै गाउँछन्, रेशम रेशम गर्छन्। यो कनेक्सन चाहिँ के रहेछ दाइ, कसरी कनेक्ट गर्ने यो युवा पुस्तालाई जुन तपाईँहरूले गरिरहनु भएको छ?
त्यही भने नि भाइ, अब हामीले अब काम गर्ने बेलामा चाहिँ कहिले पनि बजारले के खोजेको छ, बजारलाई के मनपर्छ भन्दा पनि बढी हामीलाई जे मन लागेको छ, हामीलाई जे मन पर्यो र नेपाली धुन, नेपाली ट्युन हामीले त्यो खोज्ने कोसिस गऱ्यौँ कि।
दाइ अस्ट्रेलियामा यसपालि तपाईँहरू कहाँ कहाँ जाँदै हुनुहुन्छ? पर्थमा त भइसकेको छ, आज ब्रिस्बेनमा छ, अन्य सिटीहरूमा कहाँ कहाँ छ?
अब आजको कार्यक्रम यहाँ पहिला राम्रोसँग सम्पन्न गर्ने, अनि त्यसपछि होबार्टमा छ, त्यसपछि होबार्टबाट हामी एडिलेड जान्छौँ, एडिलेडबाट मेलबर्न आउँछौँ, मेलबर्नबाट सिडनी आएर अनि सिडनीमा चाहिँ यसपालि टिकट पुरै सकिसकेको भएर फेरि अर्को एउटा फेरि सो पनि एउटा थपेको छ। सिडनीमा चाहिँ यसपालि चाहिँ हामी दुईवटा कार्यक्रम गर्छौँ।
Thank you so much for inspiring me and म जस्तै अरू थुप्रै युवाहरू। तपाईँको योगदान नेपाली सङ्गीत आकाशले कहिले पनि भुल्ने छैन र तपाईँ स्वस्थ हुनुहोस्, अझै सदियौँ सदियौँ बाँचिरहनुहोस् र नेपाली सङ्गीतलाई यसै गरी मलजल गरिरहनुहोस्। दाइलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि दाइ। Thank you.
धन्यवाद। Thank you, thank you.
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।